मार्फत आजको यो दोस्रो सेवामा सहभागी हुनुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँ भएका हामीहरू सबैलाई नै प्रशस्तको जीवन जिउन मनपर्छ, प्रभावशाली जीवन जिउन मनपर्छ, पवित्र आत्माले भरिएको जीवन जिउन मनपर्छ, पवित्र आत्माले दिनुहुने दान वरदानहरू चलाएर प्रभुको सेवा गर्न हामीहरूलाई मनपर्छ, जोस र उत्साहले भरिएको जीवन हामीहरूलाई मनपर्छ, पाप अधर्म दुष्टतामाथि जय पाउने जीवन जिउन मनपर्छ, चिन्ता फिक्री डर त्रासले भरिएको जीवन होइन, तर आनन्द खुसी शान्ति र रमाहटले भरिएको जीवन जिउन मनपर्छ। तर कति अवस्थामा हामी त्यस किसिमको जीवन जिउन सकिराखेका हुँदैनौँ। हामीले जस्तो जीवनको अपेक्षा गरिराखेका हुन्छौँ त्यसको विपरीत जीवन भइराखेको हुन्छ। तर हामीले निराश भएर बस्ने कुरो छैन। हामीहरू यस्तो जीवन छ भन्दैमा हामीहरू निराश हुनु पर्दैन। हामीले नचाहेको जीवन होइन, हामीहरूले चाहेको जीवन जिउनलाई परमेश्वरले पवित्र आत्मा पठाइदिनु भएको छ। आमेन। अनि आज म यहाँहरूसँग पेन्तिकोस सण्डे के हो र किन भन्ने विषयमा परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न गइराखेको छु। येशू प्रभुले स्वर्ग जानु अगाडि प्रेरित 1:8 भन्नुभयो, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा गवाही हुनेछौ। आमेन। प्रभुले चेलाहरूलाई स्वर्ग जानु अगाडि पेन्तिकोसको समयभन्दा पवित्र आत्मा आउनुभन्दा अगाडि यो कुराहरू चेलाहरूलाई भन्नुभएको थियो। भोलिको आइतबार चाहिँ पेन्तिकोस सण्डे पनि भनिन्छ। भोलिको दिन चाहिँ पहिलो शताब्दीमा येशू स्वर्गमा जानुभएपछि पवित्र आत्मा यो पृथ्वीमा आउनुभएको, सधैँसम्म मानिसहरूसँग रहनलाई आउनुभएको दिन हो। अनि त्यो दिनमा गरिने सेवा भएको हुनाले भोलिको सेवालाई चाहिँ पेन्तिकोस सण्डे, सण्डे भनेको आइतबार भयो, पेन्तिकोस भनेको पेन्तिकोसको समयमा पवित्र आत्मा खन्याइनु भएको कुरालाई स्मरण गराइराखेको हुन्छ। त्यसकारण म पहिला यहाँहरूलाई पेन्तिकोस के हो भन्ने कुराहरू बुझाउनेछु, त्यसपछि हामी किन भन्नेतिर हामी जानेछौँ। अब यो पेन्तिकोस शब्दको अर्थ चाहिँ हुन्छ 50। इजरायलीहरूले निस्तार चाड मनाएको 50 दिनका दिन चाहिँ पेन्तिकोसको चाड मनाउने गर्दथे। उनीहरूले यो चाड चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि उनीहरू मिश्रको दासत्वमा भएको समयमा त्यो दासत्वबाट निस्केको दिनको सम्झनामा निस्तार चाड मनाउने गर्दथे। अनि त्यो चाड मनाएको ठिक 50 दिनमा चाहिँ पेन्तिकोसको चाड पर्दथ्यो। अब यो पेन्तिकोसको विषयमा नयाँ करारमा दुई तीनवटा पदहरूमा उल्लेख गरिएको छ, म यहाँहरूलाई पढेर सुनाउने छु। प्रेरित 2:1 लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। भनेपछि पेन्तिकोसको त्यो इजरायलले मनाउने चाडको समयमा तिनीहरू भनेको प्रभु यीशुले छोडेर जानुभएको, स्वर्ग जानुभयो, चेलाहरू एक किसिमको निराशमा अवस्थामा छन्। ती चेलाहरू र उहाँलाई पछ्याउनेहरू 120 जना मानिसहरू त्यो पेन्तिकोसको दिनको समयमा एउटा कोठामा भेला भएर बसेको कुरा यहाँ हामी पाउँछौँ। प्रेरित 20:16 त्यहाँ पनि लेखिएको छ, एसियामा समय बिताउने विचार नभएको हुनाले तिनले एफिसस नपसी जाने निश्चय गरे, किनभने सम्भव भए पेन्तिकोसको दिन यरूशलेममै पुग्ने तिनले आतुरी गरिरहेका थिए। तिनले भनेको पावल। पावल पनि यो पेन्तिकोसको चाडको समयमा यरूशलेमको जो सुरुको मण्डली त्यहाँ पुग्ने इच्छा व्यक्त गरेको कुरा यहाँ लेखेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 16:8 पनि लेखिएको छ, तर पेन्तिकोसको चाडसम्म म एफिससमा बस्नेछु। भनेपछि यो चोटि चाहिँ पावलले एफिससको मण्डलीमै पेन्तिकोसको सेवामा सहभागी हुने इच्छा व्यक्त गरेको हामी पाउँछौँ। यो पेन्तिकोसको चाड चाहिँ परमेश्वरले नै इजरायलीहरूलाई दिनुभएको चाड थियो। बाइबलको सुरुका पुस्तकहरू प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यी चारवटा पुस्तकहरू पढ्दाखेरि परमेश्वरले इजरायलीहरूलाई विभिन्न किसिमको चाडहरू दिनुभएको थियो। अनि यो चाडहरूमा पनि तीनवटा चाडलाई चाहिँ परमेश्वरले एउटा विशेष महत्त्व दिनुभएको थियो। एउटा निस्तार चाड, अर्को पेन्तिकोसको चाड र अर्को छाप्रोबासको चाड भन्छ। यो तीनवटा चाडहरू थियो। अनि यो चाडहरू दिनुको उद्देश्य परमेश्वरले बताउनु भएको कुरा हामी प्रस्थान 34:22-23 पढ्न पाउँछौँ। प्रस्थान 34:22-23, तिमीहरूले सातारको चाड पहिले उब्जिएको गहुँ साथ मान्नु र वर्षको आखिरीमा अन्न भित्र्याउने चाड पनि मान्नु। वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुषहरू इजरायलका परमप्रभु परमेश्वरको सामु देखा पर्नु। छरपष्ट भएका जाति इजरायली जातिलाई परमेश्वरले एउटा यो पनि आज्ञा दिनुभएको छ कि वर्षको 3 पल्ट भनेको चाहिँ निस्तार चाड, पेन्तिकोसको चाड र छाप्रोबासको चाड। यो चाडको समयमा चाहिँ पेन्तिकोसमा अथवा यरूशलेममा आउने कुराहरू महत्त्वपूर्ण। त्यहाँ एउटा मन्दिर थियो, परमेश्वरको बाचाको सन्दुक उपस्थिति रहेको कुराहरू, इजरायलीहरूले परमेश्वरको उपस्थितिलाई महत्त्व दिन्थे अनि त्यो कुराहरू यहाँ गरिएको हामी पाउँछौँ। र आनन्द मनाउनु चाडहरूको एउटा उद्देश्य थियो। र यो निस्तार चाड चाहिँ इजरायलीहरूले 400 वर्षसम्म मिश्रमा दासत्वमा थिए। अनि परमेश्वरले मोसालाई बोलाउनु भयो अगुवा गर्नको लागि र मोसाले परमेश्वरको बोलावटलाई स्वीकार गरेर इजरायलीहरूलाई मिश्रको दासत्वबाट निकालेर प्रतिज्ञाको मुलुकमा ल्याउनलाई अगाडि बढेका छन्। अनि त्यो मुलुकमा ल्याउने क्रममा फिरौनले जान दिन्छु भन्छ, फेरि हृदय कठोर पार्छ, फेरि हुन्छ भन्छ, हृदय कठोर पार्छ। अनि 9वटा विपत्तिहरू आइसकेको छ र अन्तमा 10औं विपत्ति चाहिँ परमेश्वरले अब यसको हृदय कठोर भइरहेछ तर म मेरो आफ्नो महिमा प्रकट गर्नेछु भनेर अनि त्यति बेला परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूले थुमा मार्नु र थुमाको रगत चाहिँ तिमीहरूको घरको ढोकामा छाप लगाउनु। अनि जब रात पर्छ मृत्युको दूत त्यो सहरमा भएर जानेछ र जसको घरमा त्यो रगतको छाप देखिन्छ त्यसलाई चाहिँ निस्तार गरिनेछ, अर्थात् छोडिनेछ। त्यो घरमा मृत्यु आउने छैन, तर जसको घरमा त्यो छैन त्यहाँ मृत्यु आउनेछ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि त्यस्तै नै भयो। रातमा मृत्युको दूत त्यो सहरमा प्रवेश गरेपछि जसको घरमा रगतको त्यो छाप लगाइएको थिएन त्यो घरमा मृत्यु आयो। हरेकको जेठो जेठो प्राणीदेखि सन्तानदेखि सबैको मृत्यु भयो। अनि फिरौनले इजरायलीहरूलाई जान दिएको कुराहरू हामी पढ्न पाउँछौँ प्रस्थानको पुस्तकमा। अनि त्यसकारण यो निस्तार भनेको चाहिँ छोडिएको त्यो घरहरू। अनि त्यो चाड मनाएको ठिक 50 दिनका दिन चाहिँ त्यसको सम्झनामा परमेश्वरले निस्तार चाड मनाउनु आज्ञा दिनुभयो भने त्यो चाड मनाएको ठिक 50 दिनमा चाहिँ पेन्तिकोसको चाड मनाउने कुरालाई परमेश्वरले भन्नुभएको छ। अब हामी यहाँ अलिकति स्पष्ट हुनुपर्ने के त्यसो भए हामीले निस्तार चाड मनाउनु पर्छ? पर्दैन, किनकि हामीहरू मिश्रको दासत्वबाट निस्केर आएका मानिसहरू होइनौँ। हामीहरू येशू ख्रीष्टले क्रुसमा बलिदान भएर पापको दासत्वबाट छुटकारा दिनुभयो। अनि जतिले येशूलाई विश्वास गरे उनीहरू पापको दासत्वबाट छुटकारा पाए। अब उनीहरूले चाहिँ निस्तार चाड होइन, प्रभु भोजको चाड खाने हो, प्रभु भोजमा सहभागी हुने हो। येशू ख्रीष्ट त्यही निस्तार चाडको दिनमा समयमा नै क्रुसमा बलिदान हुनुभयो। अब तिमीहरूले मिश्रीहरूले मात्र हो, इजरायलीले मात्र होइन, अब सारा संसारका मानिसहरूको लागि उहाँले प्रभु भोजको विधि मण्डलीलाई दिएर जानुभयो। त्यसकारण अब हामी यदि तपाईँ मिश्रको दासत्वबाट निस्केको हो भने चाहिँ निस्तार चाड मान्नुहोस्, यदि होइन भने हामीहरू किन मान्नु? त्यस कारण यो कुरा हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ सहर बजारमा यस्ता मानिसहरू पनि भेटेर अल्मलाएको हामी पाउँछौँ, तर हामीले जान्नुपर्ने हामीहरू मिश्रको दासत्वबाट निस्केका होइनौँ, पापको दासत्वबाट। कसरी? येशू ख्रीष्टको क्रुसको बलिदानबाट। अब जतिको जीवनमा येशूको क्रुसको छाप छ तिनीहरूमा मृत्युको दूत प्रबल हुने छैन, मृत्युपछि पनि तिनीहरूको लागि अनन्त जीवन छ। आमेन। त्यसकारण परमेश्वरले चाहिँ मिश्रको दासत्वबाट निस्किँदा निस्तार चाड इजरायललाई दिनुभयो भने अर्को चाड चाहिँ पेन्तिकोसको चाड ठिक 50 दिनमा मनाइने। अनि यो पेन्तिकोसको चाडलाई चाहिँ फसलको चाड, अगौटे फलको चाड, सातारको चाड भनेर यसरी तीनवटा तरिकाले पनि दिएको छ। पहिलो चाहिँ फसलको चाड, अगौटे फलको चाड र सातारको चाड भनेर यो तीनवटा चाडहरू परमेश्वरले इजरायलीहरूलाई यो पेन्तिकोसको चाडभित्रलाई अथवा यो चाडलाई यसरी पनि नाउँ गरिएको हामीहरू पाउँदछौँ। अब यो चाड दिनेको उद्देश्य हामी व्यवस्था 16 अध्यायको 9 देखि 12 मा पढ्न पाउँछौँ। 16 को 9 देखि 12, पाकेको बाली काट्न सुरु गर्ने समयदेखि 7 साता मान्नु, तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति सातारका चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरू, तिमीहरूका छोराछोरी, कमारा कमारी, सहरभित्रका लेबीहरू, विदेशीहरू, टुहुरा टुहुरी र तिमीहरूका माझमा बस्ने विधवाहरू सबैले आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। भनेपछि परमेश्वरले इजरायलीहरूलाई यो चाड दिँदाखेरि के गर्नुहुन्छ? आनन्द मनाऊ है तिमीहरू पनि। मिश्रको दासत्वमा कहिले उनीहरू आनन्द मनाउन सकेका थिएनन्, कमरा थिए। त्यसकारण यी कमरा जीवन बिताएकाहरूलाई अब परमेश्वर भन्छ अब तिमीहरूले आनन्द पनि मनाउनु पर्छ। आनन्द मनाउने उद्देश्यले परमेश्वरले यो कुराहरू दिनुभएको थियो। मिश्रको दासत्वबाट निस्किएका मानिसहरूलाई परमेश्वरले आनन्द मनाउन दिनुभयो। अनि यो पेन्तिकोसको चाडको कुराहरू गर्दाखेरि इजरायलीहरू चाहिँ पेन्तिकोसको चाड मनाउन भेला भएका थिए। तर येशू प्रभुले यूहन्ना 16 अध्यायमा म स्वर्गमा पुगेपछि पवित्र आत्मा पठाइदिनेछु भनेर यूहन्ना 16 अध्यायको 5, 6, 7 पढ्दै गयो भने त्यहाँ हामी पवित्र आत्माको विषयमा पाउँछौँ। अनि विशेष गरी यूहन्ना 16:7 त्यहाँ लेखेको छ, तर गए भने म उहाँलाई तिमीहरूकोमा पठाइदिनेछु। म यहीँ रहेँ भने होइन, म जानु नै इच्छा, म गएपछि पवित्र आत्मा पठाइदिनेछु भन्नुभएको थियो। अनि नभन्दै येशू प्रभु स्वर्गमा पुगेपछि पवित्र आत्मा यस पृथ्वीमा पठाइदिनु भयो। अनि येशू स्वर्गमा जानुभएको 10 दिनका दिन पवित्र आत्मा आउनुभएको दिन पनि इजरायलीहरूले मनाउने त्यो चाड पेन्तिकोसको चाडको दिन भएको हुनाले बाइबलमा पनि पेन्तिकोसकोमा पवित्र आत्माको आगमन भनेर लेखिएको हामी पाउँछौँ। अब यो पेन्तिकोसको दिनमा पवित्र आत्मा आउनु हुँदाखेरि प्रेरित 2 अध्यायमा हामी पढ्न पाउँछौँ। प्रेरित 2:1-4 परमेश्वरले यहाँ लेखिएको छ, पेन्तिकोसको समयमा कोषमा पवित्र आत्माको आगमन भनेर। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। तिनीहरू भनेको चेलाहरू र अरू प्रभुलाई विश्वास गर्नेहरू 120 जना मानिसहरू एक अध्यायमा हामी 15 पदमा 1:15 पाउँछौँ। प्राय 120 जना थिए। तिनीहरू भनेको चाहिँ के भयो त भन्दा तिनीहरूमाथि के भयो भन्दा 2 पदले, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तो एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूकामा देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। हालेलुया।
यो के हो भन्दाखेरि येशू स्वर्गमा पुग्नु भएको प्रमाण हो। प्रभुले म स्वर्ग गएपछि पवित्र आत्मा पठाइदिनुहुन्छ भन्नुभएको, यदि पवित्र आत्मा नआउनु भएको भए यो कुरा येशूले भन्नुभएको कुरा सत्य ठहर्ने थिएन। तर स्वर्गमा उहाँको महिमा भएपछि पवित्र आत्मा यो पृथ्वीमा आउनुभयो अनि आउँदाखेरिको घटनाक्रमहरू हामी यहाँ पाउँदछौँ। सबैजना मानिसहरू 120 जना पवित्र आत्माले भरिए। इजरायलीहरू पेन्तिकोसको चाड व्यवस्था अनुसार मनाइरहेका छन्, तर यी प्रभुलाई पछ्याउनेहरू उनीहरू त्यो दिनमा भेला भएर पर्खिराखेका छन् अनि पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्माले उनीहरू भरिन्छन्, कहिल्यै नजानेको भाषाहरूमा उनीहरू बोल्न लाग्दछन्, उनीहरूमा भएको डर त्रासहरू हटेर जान्दछ। उनीहरू परमेश्वरको प्रशंसा महान कामहरू चर्चा गरिराखेका छन्। नजानेको, नबोलेको, नसिकेको भाषा पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम उनीहरू बोलिराखेका छन्। अनि जब उनीहरू बोलिराखेका छन्, परमेश्वरबाटको त्यो अभिषेक उनीहरूमा बगिराखेको छ, शक्ति आइराखेको छ। प्रेरित 1:8 प्रभुले भन्नुभएको शक्ति त्यहाँ खनाइराखेको छ अनि मानिसहरूको जीवनमा सामर्थ्य र शक्ति आएको छ। अनि त्यो शक्तिमा उनीहरू प्रभुको महिमा गर्दैछन्। अनि त्यहाँ पत्रुस खडा भएर प्रचार गर्दछ अनि 3000 मानिसहरू मण्डलीमा थपिए। हालेलुया। 120 जना थिए, अब 3120 जना एकै दिनमा थपिएर यसरी पेन्तिकोसको दिनमा यस किसिमको कामहरू भएको छ। त्यसकारण पेन्तिकोस इजरायलीहरूले एउटा कटनीको चाड, सातारको चाड, अन्न भित्र्याउने चाड, परमप्रभुको उपस्थितिमा आनन्द मनाउने चाड थियो भने अब प्रभुले यो दिनमा नै एउटा यो कुराको महत्त्व दिनुभयो। यो कुरालाई इजरायलीहरूलाई पनि बुझाउनु भयो। अब पेन्तिकोसको त्यो पुरानो नियमअनुसार होइन, अब आनन्द मनाउने परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको बप्तिस्मामा भन्ने कुरा प्रभुले यहाँ बुझाइराख्नु भएको छ। त्यसकारण तपाईँ र मैले आज संसारका कुराहरूबाट होइन रहेछ, परमेश्वरको आत्माले भरिएपछि चाहिँ हामीहरूको जीवनमा आनन्द र खुसी हामी मनाउन सक्छौँ। आमेन। त्यसकारण यो आनन्द मनाउनलाई वर्षको एक दिन होइन, हरेक दिन हामीहरू आनन्द मनाउन सक्दछौँ पवित्र आत्माको भरपुरीमा। प्रभु येशू मृत्युबाट जीवित भएर स्वर्गमा पुग्नु भएपछि पवित्र आत्मा आउनुभएको कुराले यो कुरा पुष्टि गरिराखेको छ। येशू स्वर्गमा पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। हालेलुया। अनि यो इतिहासले पुष्टि गरेको कुराहरू हो। त्यसकारण पेन्तिकोस के हो भन्दाखेरि हामीले जान्नु पर्यो, यो इजरायलीहरूले मनाउने एउटा चाड थियो। पेन्तिकोसको अर्थ 50 हो। निस्तार चाड मनाएको 50 दिनमा इजरायलीहरूले मनाउने एउटा चाड। अनि त्यही दिनमा पवित्र आत्मा 120 जनामाथि खनाइनु भएको दिन पनि भएको हुनाले पेन्तिकोसको अर्थ विशेष बाइबलमा राखिएको कुराहरू हामी पाउँदछौँ, किनकि परमेश्वर हरेकलाई पवित्र आत्माले भर्न चाहनुहुन्छ। आमेन। अब पेन्तिकोस के हो भन्ने कुरा हामीले बुझिसकेपछि अब पेन्तिकोस किन अब हामी हेर्नेछौँ। पेन्तिकोस किन? हामीहरू पेन्तिकोसको चाड मनाउने मानिसहरू होइनौँ, हामी मान्दैनौँ पनि। तर पेन्तिकोसको दिनलाई हामीले किन चर्चा गर्छौँ? किनकि प्रेरित 2 शीर्षकमै लेखेको छ, पेन्तिकोसमा पवित्र आत्माको आगमन। भनेपछि त्यो दिन सिग्निफिकेन्ट, त्यो एउटा घटना घटेको दिन चाहिँ कहिले हो भन्दा इजरायलीहरूले मनाउने त्यो चाड पेन्तिकोसको दिन। अनि त्यो दिनमा यो काम भएको छ। अनि यो हुने कुरा प्रभुले स्वर्ग जानुभन्दा अगाडि नै प्रेरित 1:4 र 5 पदमा प्रभुले भन्नुभएको थियो। तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। यूहन्ना 16 अध्यायमा पवित्र आत्माको विषयमा बताएको कुराहरू लेखिएको छ, प्रभुले भनिसक्नु भएको छ। 5 पद, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अनि यो अबको थोरै दिन भनेको पेन्तिकोसको दिन, येशू स्वर्ग जानुभएको 10 दिन पछिको समय अवधिलाई यो अबको थोरै दिनले बताइदिएको छ। अनि त्यो दिन प्रतीक्षा गरेर बसेकाहरू आनन्द र खुसीले भरिए, जोस र उत्साहले भरिए, पवित्र आत्माको शक्तिले उनीहरू भरिए। उनीहरूमा भएको डर, त्रास, सबै निराशा, सबै कुराहरू हटेर गयो। अनि उनीहरू संसारलाई उलट पुलट पार्ने मानिसहरू बन्न सके। हालेलुया। त्यसकारण पवित्र आत्माको शक्तिको कुराहरू यहाँ। त्यसकारण पेन्तिकोस किन? यो कामको लागि, तपाईँ र मेरो जीवनमा परिवर्तन आउनको लागि, मण्डली वृद्धिको लागि पेन्तिकोसमा आउनुभएको पवित्र आत्मा आज हामीलाई चाहिएको छ। उहाँको काम हाम्रो जीवनमा हुन परेको छ। अनि यो एउटा कटनीको चाड, साँच्चै नै पवित्र आत्माको शक्तिमा कटनी गर्ने काम भइराखेको थियो। 3000 मानिसहरू प्रभुमा थपिने कामहरू भएका थिए। मण्डलीलाई सताउने सावल जस्तो व्यक्तिहरू प्रचार गर्ने व्यक्ति बन्न सके, परिवर्तन भएको कुरा थियो। अनि यो चाडको एउटा उद्देश्य के थियो? आनन्द मनाउनु। अनि पवित्र आत्माले भरिएपछि साँच्चै नै त्यो दिनमा मानिसहरू आनन्द र खुसीले भरिएका थिए। उनीहरूको आनन्दको सीमा थिएन। चिन्ता फिक्री कता गयो, उनीहरूको निराशा कता गयो, अघिको डर त्रास कता गयो, अब साहसले भरिए अनि शक्तिका कामहरू गर्दै अगाडि बढेको कुराहरू हामी प्रेरितको पुस्तकभरि लेखिएको घटनाहरूबाट थाहा गर्दछौँ। त्यसकारण तपाईँ र मेरो जीवनमा आज यस किसिमको काम हुनु हो भने हामीलाई पेन्तिकोसको दिनमा खनाइनु भएको पवित्र आत्मा हामीलाई पनि चाहिएको छ, हामीलाई चाहिएको छ। आज हाम्रो जीवनमा हामी कतिवटा क्षेत्रमा परिवर्तन हुन सकेका छौँ, हामीले सुनिराखेका छौँ, हामीलाई ज्ञान छ, सबै कुरो थाहा छ, तर जीवन जस्ताको तस्तै छ। नेपालीमा भन्छ नि, कुकुरको पुच्छर ढुङ्गा 12 वर्ष ढुङ्ग्रामा राख्यो जस्ताको तस्तै भन्छ नि। 12 वर्ष एउटा ढुङ्ग्रोमा हालेर कुकुरको पुच्छरलाई निकाल्यो भने पनि निकाल्दा फेरि कुङलुङ्ग परेर यस्तै दोब्रिहाल्छ, सिधा कहिल्यै हुँदैन। हामीलाई ज्ञान नभएको होइन, ज्ञान छ, त्यस्तो जीवन जिउनु हुँदैन भनेर, तर हामी त्यस्तै जीवन जिउन बाध्य भइरहेका छौँ, त्यस्तै जीवनमा हामी चलिरहेछौँ। हामीलाई उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको ज्ञान छ, बाइबलको सत्यता हामीलाई थाहा छ, संसारसँग सम्झौता गर्नु हुँदैन भन्ने हामीलाई थाहा छ, पवित्रतामा हामी जिउनुपर्छ, पापसँग खेल्नु हुँदैन भन्ने कुराहरू पनि विश्वासीलाई थाहा नभएको, अधर्ममा कामहरू गर्नु हुँदैन भन्ने थाहा छ, तर त्यस्तै जीवन जिइरहेको हुन्छ। मानिसहरूको अगाडि पवित्र देखिरहेछ तर परमेश्वरको नजरमा कुहिराखेको जीवन भइरहेको हुन्छ। अनि हामी त्यस्तो जीवन चाहँदैनौँ, तर त्यस्तै जीवन हामी जिउन बाध्य भइरहेछौँ। हो, यस्तै जीवनबाट परिवर्तन गराउनको लागि नै पवित्र आत्मा दिएको हो मण्डलीलाई, यस्तै मानिसहरूलाई परिवर्तन गराउनको लागि। चेलाहरू पनि तपाईँ र म जस्तै मानिसहरू थिए, घरिघरि लड्ने, घरिघरि चुक्ने, घरिघरि उनीहरूको जीवनमा पाप स्वभावहरूले काम गर्ने जीवनहरू हामी देख्छौँ। प्रभुलाई क्रुसमा चढाउँदा सबै चेलाहरू छोडेर भागेका थिए, डर थियो उनीहरूमा। पत्रुसले 3 पल्ट प्रभुलाई इन्कार गरेको थियो। प्रभु क्रुसमा जाने कुरा गर्दै हुन्थ्यो, चेलाहरू आएर याकुब र यूहन्ना भन्छ दायाँ र बायाँ बस्ने कुरा गरिरहेका थिए, को ठुलो भन्ने पोजिसनको कुराहरू उनीहरू गरिराखेका थिए। पुनरुत्थान हुनुभएको पछि पनि चेलाहरूले प्रभुलाई देखे, भेटे, प्रभु मृत्युबाट जीवित हुनुभएको छ भन्ने थाहा पाए। त्यसपछि पनि फेरि पुरानै जीवन माछा मार्न गएको कुरा यूहन्ना 21:3 लेखिएको छ। यूहन्ना 21:3 सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु, हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। प्रभुले यिनीहरूलाई माछा होइन मान्छेहरू पक्ने जराली बनाउँछु भन्नुभएका मानिसहरू, 3.5 वर्षसम्म प्रभुको शिक्षा पाएका मानिसहरू, क्रुसमा येशू बलिदान हुनुभएको कुरा देखेका मानिसहरू, येशू मृत्युबाट जीवित भएर उठ्नुभएको कुरा पनि देखेका मानिसहरू पटक पटक चेलाहरूका देखा पर्दै फेरि प्रभु अल्पिनुहुन्थ्यो। अनि पत्रुसलाई के लाग्दैछ, अब येशूको पछि लागेर हुनेवाला केही छैन, त्यसकारण म फेरि माछा मार्नै जान्छु। अनि अरू चेलाहरू पनि हेर्नुहोस् है, जानु हुँदैन भन्नुपर्छ नि, हामी पनि तिमीसँगै जान्छौँ भन्छ। यस्तै खालको हेर्नुहोस् त, आज कति विश्वासी हामीहरू पनि त्यस्तै भइरहन्छौँ। एउटाले जस्तो जीवनमा पछि लाग्छ, हामी पनि त्यस्तै जीवनको पछि। हुँदैन यस्तो गर्नु भन्नुपर्ने नि। प्रभुले कति धेरै शिक्षा पाएका मान्छे। त्यसकारण यहाँ के बुझ्छौँ त भन्दाखेरि एउटा व्यक्ति क्रिस्चियन भएर मात्रै पुग्दैन, उसले बाइबलको सत्यता जानेर मात्रै पुगेन, त्यो सत्यता अनुसारको जीवन जिउनको लागि पवित्र आत्माको खाँचो छ। पवित्र आत्माको वास भएर, पवित्र आत्माको उपस्थिति भएर हामीलाई पुगेन, पवित्र आत्माको शक्ति आज हामीलाई चाहिएको छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको दिन हामीले मुक्ति पायौँ, पापबाट छुटकारा पायौँ, तर मुक्ति पाउँदैमा हामीहरूको जीवनमा पुरा परिवर्तन आएको छैन। हामीहरूको जीवनमा, स्वभावमा, बोलीचालीमा, हेराइमा, काम गराइमा परिवर्तन छैन। अनि हामी परिवर्तन हुँदै जानको लागि हामीलाई पवित्र आत्माको खाँचो छ। जुन व्यक्तिले भन्छ पवित्र आत्मा मेरो जीवनमा काम गर्नुहोस्, पवित्र आत्माको भरपुरी, पवित्र आत्माको बप्तिस्माको चाहना, इच्छा, पवित्र आत्माले भर्नुहुने कुरातिर जब हाम्रो मन लगाउँछौँ तब हामी परिवर्तन हुन सक्छौँ। यी चेलाहरू हामीले देखिहाल्यौँ, क्रुसको पुनरुत्थान देखिसकेका चेलाहरू पनि पुरानै जीवनमा माछा मार्न जान्छु भन्दै थिए, तर पेन्तिकोसको दिनपछि उनीहरूको जीवनमा कहिल्यै यस्तो पछि फर्कने दिनहरू आएन। सधैँ उनीहरू अघि बढेका छन्, प्रचार गरेका छन्, डर धम्कीहरू दिएको छ, प्रार्थना गरेका छन्, पवित्र आत्माले फेरि भरिएका छन्, अनि जोस र उत्साहमा उनीहरू प्रचार गरेका छन्। के उनै पवित्र आत्मा आज पनि हुनुहुन्न? के उनै पवित्र आत्माले आज मण्डलीहरूलाई त्यो आत्माले भरेर चलाउन सक्नुहुन्न? उहाँ तयार हुनुहुन्छ, तर हामी आज तयार छैनौँ। हामीहरू आज पवित्र आत्माको कामप्रति जसरी तिर्खाउनु पर्ने, भोकाउनु पर्ने, प्रार्थना गर्नुपर्ने, पवित्र आत्माको बप्तिस्मा भरपुरीको लागि हामीहरूको हृदयमा जो चाहना हुनुपर्ने, आज यो नभइराखेको अवस्था छ। अनि हामीहरू त्यही चेलाहरू जस्तै, पेन्तिकोसभन्दा अगाडिको जस्तै, केही पारे आयो डरले भागेको छ, लुक्या छ, चिन्दिन भनेको छ, विश्वास हल्लिराख्छ कतिचोटि। तर प्रभु आज यस्ताहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ। मिश्रको दासत्वमा होइन, र पापको दासत्वबाट निस्केकाहरूलाई पवित्र आत्माले भरेर प्रभु चलाउन चाहनुहुन्छ। आमेन। मिश्रमा इस्राएलीहरू कमारा थिए। हामीहरू पनि प्रभुलाई चिन्नु अगाडि कमाराको जीवन थियो, पापको कमारा थियौँ, तर आज हामी त्योबाट छुटकारा पाएका मानिसहरू हौँ। याद गरौँ, कमाराको आफ्नो समय हुँदैन। कमारो दास भएको हुन्छ, उसले भनेअनुसार जिउन चाहँदैन। इजरायलीहरूको जीवन त्यस्तै थियो। अनि कहिलेकाहीँ हामीहरू पनि कमारो जस्तै भएर पृथ्वीमा जिराखेका हुन्छौँ। हाम्रो समय हुँदैन। शनिबारको दिन पनि मिलाई मिलाई आउँछौँ, एक हप्ता गयो, अर्को हप्ता नगयो, एक महिनामा एकचोटि गयो, यसो घडी हेरेर होइन, यस्तै यस्तै हामीहरू समय हेर्ने मानिसहरू। हामीलाई समय छैन। कहिले कता कता हामी प्रभुलाई पाउनु अगाडि पनि दासत्वै थियौँ, हप्तैभरि काम गर्थ्यौँ, के गरेका थियौँ। अहिले प्रभुले भन्नुभयो एक दिन त आराधना गर्न आऊ भन्नुभएको छ, तर पनि समय छैन। हप्तामा दिनदिनै यसो एकछिन भयो भने प्रार्थना, बाइबल पढ, प्रभु आत्माले भर्न चाहनुहुन्छ, तर समय छैन। कमाराहरूलाई कहाँ समय हुन्छ र, दासत्वमा परेको छ। त्यसकारण हामी दासत्वको जीवन जिउने होइन यो पृथ्वीमा। समय नभएको होइन, समय सबै व्यस्त छन्, सबैलाई समय त्यतिकै दिएको छ, तर त्यही व्यस्तताको समयमा नै हामीले समय निकाल्ने हो। प्रभुको आराधना गर्नलाई, बाइबल पढ्नलाई, प्रार्थना गर्नलाई, सङ्गतिहरूमा हामीले चाहना गर्ने हो। अनि प्रभुले सामर्थ्य दिनुहुन्छ। हामी समय निकाल्यो भने प्रभुले जब हाम्रो हृदयमा प्रभुप्रति भोक तिर्खा हुन्छ, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। अहिले हामीहरूले जुमको सेवा पनि चलाइरहेका छौँ, युट्युबमा पनि प्रसारण भइरहेको छ। अनि यो सेवा चाहिँ हामीले कतिचोटि रोग बिमारमा हुन्छन्, उहाँहरू सेवामा आउन सक्नुहुन्न, कतिजना खुट्टाहरू दुखेर हिँड्न नसक्ने अवस्था हुन्छ, उहाँहरूको लागि हो। र साथै हामीहरूको मण्डलीबाट देश विदेशमा धेरै देशहरूमा हाम्रा मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई कति ठाउँमा सेवा जाने समयहरू छैन, उहाँहरू यहीँको सेवा हेरेर आफ्नो आत्मिक जीवनमा बढिराख्नु भएको छ। यो कुराको लागि र मण्डलीका अरू नेपालका विश्वासीहरू विभिन्न ठाउँमा छन्, उहाँहरूले पनि यो सेवा हेरेर आत्मिक लाभहरू उठाइराख्नु भएको छ। त्यसको लागि हामीले प्रसारण गरिरहेका छौँ।
तर यहाँ काठमाडौँमा भएकाहरूले यो सेवा प्रसारण गरे होइन। त्यो सेवा चाहिँ तपाईँले त्यो दिन लिने हो जुन दिन तपाईँको घुँडाले अब हिँड्न छोड बस भन्छ नि, त्यो दिन बसेर हेर्ने हो। जुन दिन तपाईँको शरीरले, मेरो शरीरले अब हामीलाई चर्च आउन पनि दिँदैन, घरमै बस भन्छ, त्यो बेला मात्रै हो त्यो सेवा चाहिँ। हाम्रो गोडामा बल हुन्जेल मण्डलीमा आउँ, शरीर स्वस्थ हुन्जेल आराधना गर्न मण्डलीसँग भेला भएर आराधना गर्न चर्चमा आउँ। अहिले आफूलाई रोगी बनाएर घरमै हेरेर काम चलाउ बनाएर नबसौँ, सक्दै सकेन भने मात्रै त्यो सेवा लिउँ। तर कहिलेकाहीँ अहिले के भएको छ भने बाना जस्तो भएको छ क्या, सेवा लिटोपल्ने क्या। अब आज केही गर्नु छ, यसो जुममा बस्थ्यौँ न सिद्धिहाल्यो, एक सौ खोलिदियो, भिडियो पनि लाउनु पर्दैन, त्यतिकै अँध्यारोमा हेरिदियो, यसो त्यो के के गर्दा रहेछन्, गीतसित भजन गायो सिद्धियो, सेवा बसे, मन सन्तोष क्या। त्यो पहिलाकै पुरानो जीवनमा हुन्छ नि, कहीँ गएपछि सन्तुष्ट लिने, त्यसले हुँदैन प्रियहरू, त्यसरी हुँदैन। तपाईँ र मेरो जीवनमा सेवा सङ्गतिको लागि प्राथमिकता हुनुपर्छ। समय नभएको होइन, प्राथमिकतामा नपरेको। प्राथमिकतामा पर्नेहरू हरेक हप्ता आइराख्नु भएको छ। त्यस कारण हामीहरूको प्राथमिकता आज के हो? प्रभुको आत्माले भरिएर परमेश्वरको आत्माले काम गर्ने कुराहरू हामी देख्न चाहन्छौँ। सेवा सङ्गति हामीहरूको हृदयमा चाहना हुनुपर्छ, कर्म होइन। चर्चमा गएर खाना दिन्छ र भनेर यस्ता शब्द बोलेर पनि होइन। तपाईँ र मलाई खाना दिने होइन, सबै शक्ति र सामर्थ्य दिने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो सबै कुरामा आशिष दिने उहाँ नै हुनुहुन्छ। अनि उहाँलाई नै हामी नखोजेर हामी उहाँले दिनुहुने कुरालाई खोज्दाखेरि धेरै कुरा कहिलेकाहीँ गुमाइराखेका हुन्छौँ। भोलिको दिन पनि हामीहरू यहाँ अघि सुन्यौँ, हामी 10:30 देखि 12:30 1 बजीसम्म सेवा गर्दैछौँ, विशेष सेवा। म यहाँहरूलाई अझै आज जति प्रचार गरेको छु, भोलि यसैमा थपेर अरू विशेष कुराहरू पेन्तिकोसको विषयमा बताउनेछु। परमेश्वरको आत्माको कामको अपेक्षा लिएर हामी भोलि आउँ। समय मिल्छ भने, मिलाउन सक्नुहुन्छ भने आउनुहोस्। अन्य भाषा तपाईँ बोल्नुभएको छैन, एउटा अपेक्षासहित आउनुहोस्। परमेश्वरको उपस्थितिमा त्यहाँ अन्य भाषाको वरदानहरू खनाइनेछ, चङ्गाइका आत्माहरू त्यहाँ खनाइनेछ, त्यहाँ उत्साह र जोसको आत्माले भरिने काम हुनेछ। अनि भोलि हामी प्रार्थनासहित आउँ। तिर्खाएकाहरूलाई मात्र परमेश्वरले भर्न सक्नुहुन्छ। यूहन्ना 7:37 र 38 प्रभु येशूले पनि भन्नुभयो, अब चाडको पछिल्लो दिनमा अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँमा आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगी निस्कनेछन्। हालेलुया। हाम्रो जीवन प्रशस्तको हुनको लागि पवित्र आत्माको खाँचो छ। यो कुरो प्रभुले पवित्र आत्माको विषयमा भन्नुभएको छ। कारण हामी पवित्र आत्मालाई निभाउनेहरू होइन, पवित्र आत्मालाई बल्न दिने व्यक्तिहरू बन्न परेको छ। त्यसै कारण पहिलो थेसलोनिकी 5:19 लेखिएको छ, पवित्र आत्मालाई ननिभाऊ। सबैले भनौँ न, पवित्र आत्मालाई ननिभाऊ। यो ननिभाऊ भनेको कुरा चाहिँ यदि तिमीहरू कोही छौ जसले निभाउँदैछौ भने अब बन्द गर। तिमीहरूले घरिघरि निभाइरहेका छौ, अब यो काम बन्द गर। जब जब निभाउने त्यो परिस्थिति अवस्थाहरू आउँछ त्यति बेला पनि पवित्र आत्मालाई बल्न देऊ भन्ने अर्थमा यहाँ बताएको छ। आगो निभ्यो भने के हुन्छ? आगो निभ्न लागेपछि धुवा आउन थाल्छ, अनि आगो तापिरहेकोलाई के हुन्छ? आँसु आउँछ, पोल्न थाल्छ, त्यो धुवाले सबै गन्ध फैलाउन थाल्छ। अनि यदि एउटा क्रिस्चियनको जीवनमा पवित्र आत्माको आगो निभ्यो भने चाहिँ ऊ एउटा धुवा आउने क्रिस्चियन जस्तै यतै पोलिराखेको छ, उतै पोलिरहेछ, ऊ पनि आँखा मिचिरहेछ, ऊ पनि रोइरहेछ, उसको आनी बानी व्यवहारले रुवाको रुवाइ छ, किनकि पवित्र आत्माले पो बनाउँदै लानुहुन्थ्यो। तर हामी धुवा आउने जीवनमा पुग्यौँ भने हामीहरूको जीवन चाहिँ अरूहरूलाई पोल्ने र पिरल्ने बाहेक केही रहँदैन। तर प्रभुले हामीलाई पोल्ने र पिरल्ने होइन, आशिष पुर्याउने मानिसहरू हुन बोलाउनु भएको छ। आमेन। त्यस कारण घर परिवारमा हेरौँ न, तपाईँको श्रीमान श्रीमतीहरू छोराछोरीहरू कस्तो अवस्थामा छ? के पवित्र आत्माको आगो बलिरहेछ? ननिभाऊ भनेको छ। के निभाउँदै गयो भने खतरा छ। यो आगो बल्न पर्छ। न्यायकर्तामा सिम्सोनले एउटा जीवनमा आगो बाल्ने काम गरेको छ। पवित्र आत्माको लागि छुट्याइएको व्यक्ति, अलग गरिएको व्यक्ति थियो। पापमा प्रवेश गर्नु अगाडिको उसको जीवन एकदमै आत्माको शक्तिले चलाएको व्यक्ति थियो। अनि उसको बारेमा न्यायकर्ता 15:3-5 यसरी लेखिएको छ। जब उसले बिहा गर्न लागेको केटी लोकन्देसँग बिहा गरेर दिएर पठाइन्छ अनि उसलाई रिस उठ्छ। त्यसपछि उसले यहाँ भन्दछ, तर सिम्सोनले भने, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पक्रे। तिनले दुई दुईवटा स्यालहरूको पुच्छरहरू बाँधे र हरेक जोडीको बिचमा एउटा एउटा राँको बाँधिदिए। त्यसपछि तिनले ती राँकाहरू जलाएर ती स्यालहरूलाई पलिस्तीहरूका पाकिरहेका अन्न र बिटाहरू समेत दागबरी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। यहाँ सिम्सोनले 300वटा स्याल, एकजना व्यक्तिले 300वटा स्याल पक्रिन त यो त त्यति सजिलो कुरा होइन। तर यो मान्छे साँच्चै नै अचम्मको काम गर्ने व्यक्ति थियो आत्माको शक्तिमा। अनि यसले 300 स्याल पक्रेर के गरेको छ? दुई दुईवटा स्याललाई पुच्छर बाँधेर छोड्ने काम गरेको छ। यदि पुच्छर मात्रै बाँधेर छोडिदिएको भए के हुन्थ्यो? पलिस्तीहरूले तमासा हुन्थ्यो, ए कहाँबाट आयो यो दुई दुईवटा स्याल पो बाँधेर छोडाएको थियो भन्थ्यो होला। तर सिम्सोनले के गर्यो? त्यो दुईटा स्यालको पुच्छर बाँधेपछि त्यो बिचमा चाहिँ एउटा आगोको राँको पनि बाँधिदियो। जलिरहेको आगो त्यहाँ बाँधेर ती 300वटा स्याललाई भनेपछि 150 जोडी भए। छोडिदिएपछि हुरुरुरुरुरु त्यो पाकेको बाली अन्न सुकिरहेको ठाउँमा होरोरो गएपछि सबै आगो लाग्छ, डढेलो लाग्छ। मान्छेहरू पलिस्तीहरू के भयो आउँदछन्, जताततै आगो बलिरहेछ, जताततै धुवाँ आइरहेको छ। अस्ति डढेलो लाग्दा कस्तो निसासियो अवस्था थियो नेपालमा, सबैतिर चर्चा भइरहेछ। त्यसकारण प्रियहरू, आज पवित्र आत्माको आगो बिनाको जीवन चाहिँ त्यो पुच्छर बाँधेको जीवन मात्रै हो, केही हुनेवाला छैन। पुच्छर मात्रै बाँधेर छोडेर के गर्नु, केही हुनेवाला छैन। तर एउटा व्यक्तिको जीवनद्वारा परमेश्वरको काम आफू बसेको ठाउँ, समाज, घर, परिवार, मण्डली, राष्ट्रमा हुनु हो भने त्यहाँ आगोको राको हुनपर्छ। आमेन। अनि त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मालाई ननिभाऊ। आज धेरैको जीवनमा पवित्र आत्मा निभेको अवस्थामा पनि हुन सक्ला, तर हामीले निभ्न दिनु भएन। प्रभुको वचनले भन्छ। त्यसकारण हामीहरू क्रिस्चियन मात्रै भएर के भयो? केही पनि हुनेवाला छैन। तर क्रिस्चियनहरूमा ख्रिस्टको आत्माले काम गर्नुभयो भने चाहिँ त्यहाँ डढेलो लाग्छ। हालेलुया। त्यहाँ तहल्का मचिन्छ, त्यहाँ सुसमाचार हुन्छ, मण्डली वृद्धि भएर जान्छ। त्यसकारण आज क्रिस्चियन हुनुमै मात्रै हामी सन्तुष्ट हुने, केही हुनेवाला छैन क्रिस्चियन भएर। देखिहाल्यो नि, चेलाहरू पुनरुत्थान हुनुभएको देख्दाखेरि त माछा मारेर गएछन् भनेपछि हामी पनि माछा मारेर जाने अवस्था पुर्याउन सक्ने रहेछ संसारले, शरीरले, नामधारी क्रिस्चियन जीवनले त्यहाँ पुर्याउँछ। तर त्यो जीवन नहुन र परमेश्वरको आत्माले चलाएको व्यक्ति हुनको लागि पवित्र आत्मालाई निभ्न दिनु भएन। त्यसकारण पेन्तिकोस किन? त्यो दिन परमेश्वरले पवित्र आत्माको आगो खनाइदिनु भयो। हामीले 2 अघि पढ्यौँ नि, आगोका जिब्राहरू जस्ता तिनीहरूमा देखा परे। तिनीहरूमा 3 पदमा लेखेछ नि, प्रेरित 2:3, आगोका जस्ता जिब्राहरू भनेपछि हरेक व्यक्तिमा हेर्नुहोस्, त्यहाँ 120 जना त्यो घरमा प्रार्थना गरेर बसिरहेको थिए। अनि त्यहाँ आगोको जस्ता जिब्राहरू भनेपछि हरेकको शिरमा आगो त्यहाँ देखिरहेछ, आगो खनिएको छ, आगो आएको छ। नि यो यस्तो आगो जसले संसारको भौतिक कुरा जलाउने होइन, तर एउटा व्यक्तिको जीवनमा भएको नराम्रा कुराहरू जलाइराखेको छ, नराम्रो सोचहरूलाई जलाइराखेको छ, पाप अब अधर्मका कुराहरूलाई जलाइराखेको छ, उसमा भएको डर, चिन्ता, फिक्री, समस्याहरूलाई जलाइदिएको छ। र त्यो आत्माको आगोले चाहिँ एउटा क्रिस्चियनलाई स्वतन्त्र भएर परमेश्वरको सेवा गर्ने बनाएको छ। हालेलुया। अनि आज त्यो आगो हामी एक एकको लागि प्रभुले राखिदिनु भएको छ। हामी चाहिँ प्रतीक्षा गर्न पर्यो, हामीले चाहना गर्नु पर्यो, हामीले माग्न पर्यो, प्रभुलाई भन्न पर्यो, त्यो जीवनको चाहना गर्न पर्यो। र यो पेन्तिकोसको दिनमा पवित्र आत्मा आएपछि 4 पदमा हामी देख्छौँ, पवित्र आत्माले उच्चारण गर्न दिए बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। सबैजना बोले। त्यसकारण विशेष विशेष व्यक्तिले मात्रै अन्य भाषा बोल्ने भन्ने कुरो यहाँ देख्दैनौँ। पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ त्यहाँ देखिएको छ, 2 कि 3 जनाले बोला पनि भनेको छ, अर्थ खोल्ने छैन भने चुप लागोस् भनेको छ। तर यहाँ देख्छौँ यो केही पनि कुराहरू छैन, सबैजना आत्माले भरिएर कहिल्यै नबोलेको भाषा बोलिराखेका छन् अनि परमेश्वरको शक्ति प्रभाव भइरहेको छ, परमेश्वरको अभिषेक उनीहरूमा खनिराखेको छ। उनीहरू यस्तो प्रकारले भरिएका छन्, अब येशूलाई छोडेर माछा मार्न जान्छु होइन, अब मानिसहरू पक्रन उनीहरू हिँडेका छन्। हालेलुया। आज किन तपाईँ र मेरो जीवनबाट मानिसहरू प्रभुमा आइराखेका छैनन्? किन हामी मात्र चर्च आइरहेका छौँ? खोइ कति भयो आज तपाईँ र मैले एउटा व्यक्तिलाई प्रभुमा नडोर्याएको? आगो छैन, आगो छैन। प्रियहरू, हामीहरूको जीवनमा परमेश्वरले काम गर्नुभएपछि हाम्रो हृदयमा एउटा यस्तो दया, माया, प्रेम आउँछ। एउटा व्यक्ति नरकमा गएको हामीलाई देख्न इच्छा लाग्दैन, सुसमाचार सुनाउने इच्छा हुन्छ अनि प्रभुले बोलाएकाहरू मण्डलीमा आउन थाल्छन्। तर हामीले आफ्नो हृदयबाट, जीवनबाट, जिब्रोबाट यो कामहरू गर्नलाई हामीलाई पवित्र आत्माको, हामीले धेरै बोल्नु पर्दैन। जब आत्माको शक्तिमा हामी काम गर्न लाग्छौँ, दुई चार शब्दले नै एउटा व्यक्तिको हृदयलाई छुन लाग्दछ। हालेलुया। तर कति अवस्थामा मण्डलीहरू आज प्रकाश 3:16 भनेको जस्तै भएका छन्। लाउडियाको मण्डलीलाई प्रभुले भन्नुभयो, तिमी मनतातो छौ, न चिसो न तातो, यसकारण म तिमीलाई मेरो मुखबाट उकेलिदिनेछु। मनतातो जीवन, मरेको जीवन, सेलाएको जीवनलाई परमेश्वरले चलाउन सक्नुहुन्न। के गर्नु मनतातो? त्यसकारण क्रिस्चियन हुनु नै आजको आवश्यकता होइन रहेछ। क्रिस्चियनहरूमा परमेश्वरको आत्मा जसरी पेन्तिकोसको दिनमा आउनुभएर 120 जनाहरू प्रार्थना र उत्साह र जोशमा एकसाथ भेला भएका थिए, स्वर्गबाट त्यो अभिषेक अचानक खन्याइएको थियो। यही काम प्रभुले प्रतीक्षा गरेर बस्नेहरूको जीवनमा गर्नुहुन्छ। भोलिको दिन हामी यही अपेक्षा गर्दैछौँ, यही प्रार्थना गरिरहेछौँ। प्रार्थनासहित आउनुहोस्, तिर्खाएर आउनुहोस् अनि परमेश्वरको आत्माले हाम्रो जीवनमा जब छुनुहुन्छ, हामीहरू बदलिएको जीवन हुनेछ, हामीहरू पवित्र आत्माद्वारा चलाइएको जीवन हुनेछ। त्यसकारण पेन्तिकोस के हो र किन, यो सत्यतालाई बुझेर हामीले जिउन पर्यो भने, हामीले जिउन थाल्यौँ भने परमेश्वरले हाम्रो जीवनबाट अचम्मको काम गर्नुहुनेछ। आमेन। त्यसकारण आज हामी पुरानो जीवनको शैलीमा होइन, तर पवित्र आत्मा आउनु भएपछिको जीवनशैली जिउनु परेको छ। अनि त्यो जीवन पवित्र आत्माले हामीलाई जिउनलाई शक्ति दिनुहुन्छ। त्यसकारण मैले अघि भने, हामी सबैलाई प्रभावशाली जीवन मनपर्छ, प्रशस्तको जीवन मनपर्छ, दान वरदान चलाउने जीवन मनपर्छ, चिन्ता फिक्री अशान्तिमा भरिएको जीवन होइन, आनन्द र खुसी र प्रशस्तले भरिएको जीवन मनपर्छ। अनि यो सबै कुराको स्रोत पवित्र आत्मा हुनुहुन्छ। जब हामी 120 जना जस्तै प्रतीक्षा गरेर प्रभुमा समय बिताउन लाग्छौँ, उहाँको आत्माले हामीलाई भर्न लाग्नुहुन्छ। उहाँको आत्माले जब हामी भरिन्छौँ, हामीहरूको जीवनशैली परिवर्तन भएर जान्छ। हामीले छुटकारा नपाएका कुराहरूमा हामी छुटकारा पाउन लाग्छौँ र विजय जीवन जिएर यो पृथ्वीमा प्रभुको महिमा गर्ने मानिसहरू हामी बन्न सक्छौँ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा रहौँ। म आराधना झुन्डलाई पनि अगाडि बोलाउँछु। पवित्र आत्मा हामी स्वागत गर्छौँ। यो कोरस गाएर हामी पवित्र आत्मालाई आफ्नो जीवनमा सेवकाई गर्न दिउँ। पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिउँ। आउनुहोस्, हामी सबैजना आँखा चिम्म गरौँ। अहिले सुनेको वचनमा तपाईँको हृदयमा के प्रार्थना गर्न अगुवाई भइरहेको छ, प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु म पनि प्रेरित 2 अध्यायमा विश्वासीहरूले जसरी पवित्र आत्माले भरिएका थिए त्यो भरपुरी म पनि चाहन्छु। तपाईँको आत्माले आज मलाई भर्नुहोस्। यो अपेक्षामा हामी यो कोरस गाउनेछौँ र प्रभुको आत्मालाई आफ्नो जीवनमा सेवकाई गर्न दिनेछौँ।